हेर कति मिठो गरेर खान्छ क्या खाना चाहिँ, मुख कम्ता मिठो गरेर बजाउँदैन। कहिले खाइसक्छ सर? धन्यवाद म्याम। अनि म्यामले चाहिँ मायाको चिन्ह मलाई चाहिँ दिइसिँदैछ होइन। बाबा ढाकाबाट चाहिँ मैले गिफ्ट पनि पाइसकेको छु। अब के पाएँ त भनेर म भरे देखाउँछु। पहाडको हुन्छ, यहाँ चाहिँ राम्रो हुन्छ क्या। अनि त्यही भएर चाहिँ म यो बजारको बिचमा आएर भए पनि लिएर जानुको कारण चाहिँ यहाँको सब्जी चाहिँ एकदम प्योर हुन्छ है। हेर्नुहोस् त, मलाई थाहा पनि यसरी आउँछ, एक मुठा धनियाँ एउटा काँक्रा। अनि अस्ति डायमन्ड आएको थियो, डायमन्डहरूको मैले भिडियो प्रचार प्रसार गरेको साथीहरू यति धेरै डिमान्ड आयो अरे होइन, यति धेरै बिक्री भयो अरे। त्यही भएर चाहिँ मलाई मेरो श्रीमानज्यूले यो डायमन्डको रिङ दिइसकेको छ है। सो गाइज, हाम्रो चाहिँ यहाँनिर नामहरू लेख्नुपर्ने भएको हुनाले चाहिँ हाम्रो सामानहरू युके जाँदैछ साथीहरू। सो नानीको पास्नी होला है, नानीको पास्नीको लागि हामीले सामानहरू सबै रेडी गरिसकेका छौँ। हेलो गाइज, नमस्ते, welcome back to Nankun official YouTube channel. सधैँको जस्तै आज पनि नयाँ दिन, नयाँ बिहानी अनि नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। सो सम्पूर्ण मेरो देश परदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नुहोला। आजको मेरो ब्लग चाहिँ साथीहरू जिमबाट स्टार्ट गर्दैछु अनि जिम आइपुगिसकेको छु। हेलो म्यामहरू अगाडि आइसन्छ। जिम आइपुगिसकेको छु होइन साथीहरू। अनि जिमबाट चाहिँ मेरो ब्लग स्टार्ट गर्दैछु नि त, सबै रेडी भइसकेको छु। अन्त के त भन्दाखेरि कफी त खानुपर्छ है साथीहरू। म चाहिँ जहिले पनि के हो त भन्दाखेरि एक्सर्साइज गर्नुभन्दा अगाडि कफी खानुपर्छ क्या। अनि सो गाइज आउनुहोस्, कफी खाऊँ ल। कफी खाँदै एकछिन गफ गरौँ अनि एक्सर्साइज गर्नु जानुपर्छ। यस्तो क्या साथीहरू होइन है। मेरो हिजोको भ्लग चाहिँ अब घर गएर एडिट गरेर पोस्ट गर्छु है साथीहरू। अहिले त एकदमै सेड्युल टाइट भएर क्या, एकदमै बिजी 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 भएर चाहिँ राति भ्लग एडिट गर्दा गर्दै आधी एडिट गर्दा गर्दै निदाइहालेछु। अन्त त्यतिकै यसो पेन्डिङ भइराखेको छ। अनि गएर एडिट गरेर मेरो लाउने टाइम पनि एक्ज्याक्ट भइराखेको छैन क्या। अब चाहिँ म यस्तै सेड्युलहरू मिलाएर भिडियो पोस्ट गर्ने टाइम चाहिँ दिउँसो 1 बजेको बनाऊँ कि भनेर सोचिराखेको छु क्या साथीहरू। अब हेरौँ के हुन्छ। त मेरो नानी नानीको बाबाहरू सबैजना चाहिँ जिम गरिसिँदैछ। म चाहिँ कफी खाँदैछु, उहाँहरू चाहिँ अब चिसो पानी लाएर घुट्टु घुट्टु खाइहाल्नुहुन्छ होइन। न्याउली बहिनी लै लै कराउन छिन्जाने। एउटा कुरा सेयर गर्नु मन लागेको म चाहिँ हजुरहरूसँग कफी खाइन्जेलसम्म कुरा सेयर गर्छु ल, एकछिन सुनौँ ल। यस्तो क्या साथीहरू होइन, कति साथीहरूले चाहिँ अब मलाई टिकटकमा देख्नुहुनेहरूले त सबैले जिरोबाट देख्नुभएको छ, त्यही भएर उहाँहरूले केही कुरामा पनि अब टिका टिप्पणीहरू गर्नुहुन्न है, किनभने उहाँहरूलाई सबै म पारदर्शी छु नि त, जे छु म आफ्नो सब्सक्राइबरहरूसँग एकदमै पारदर्शी छु होइन। जस्तो म घरमा छु त्यस्तै म दोकानमा छु, जस्तो दोकानमा छु त्यस्तै बाहिरी दुनियाँमा छु होइन, त्यो खालको छु। त्यो सबै हजुरहरूबाट अलिकति कहीँ कतै पनि लुकेको छैन होइन। मेरो मन कस्तो छ, म कस्तो छु मान्छे, म हो अलिकति बचपना खालको छु, अलिकति धेरै हाँस्छु, बोल्छु, खेल्छु, हरेक कुरालाई म इन्जोय लिइराखेको हुन्छु क्या होइन। अनि अर्को कुरा अब मेन गरेर जोगु भनेको मैले यसरी रहरले ल्याएर राखेको होइन है, स्पेसल्ली यो चाहिँ फेसबुकको साथीहरूलाई रहरले लिएर राखेको होइन नि साथीहरू। त्यो त यत्रो बच्चा यत्रो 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 मर्नु आँटेको, दुध पनि खानु नसक्ने, कोला पनि खानु नसक्ने त्यस्तो बच्चा मैले त मेरो नानीको बाबाले भेट्नु भएर मैले अब उसलाई कस्तो गरेर बचाएर यहाँसम्म ल्याएको। ठुलो भएपछि जाओस् भनेर जङ्गलमा नै छोड्दै जाँदैन। अहिले पनि यत्रो बुढो भइसक्यो, उसको बाउभन्दा पनि बुढो भइसक्यो, भुँडी झुन्डेर यत्रो यत्रो भइसक्यो होइन। 40-50 वर्षको मान्छेको जस्तो उसको एज देखिनु थालिसक्यो, हुनु त 4 वर्षको मात्र हो, त्यत्रो ठुलो भइसक्यो र पनि जाँदैन। अनि के गर्नु त भन्नुहोस् त। अनि हात किन पक्रिराखेको भनेपछि नि अब यस्तो हुन त ऊ त बाँदर हो, अनि बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बनाउँदैन भन्ने कुरा हजुरहरूलाई थाहा छँदैछ होइन। घर त डुङ डुङ सिसाहरू त लात्तीले दिँदै फुटाइदिन्छ क्या त्यसले, जानी जानी दुईवटा टिभी त त्यसरी लात्तीले बुङ्की बुङ दिएर फुटाइदिएको छ सानैमा। अनि त्यहाँको सिसाहरू पनि अस्ति नै फुटाइदियो र चाहिँ त्यहाँदेखि त्यो बिचमा अब सिटिङ रुममा खानाहरू त्यहीँनिर खुवाउँछु क्या उसलाई, किनभने चाहिँ अब म पनि सबैजनासँग बसिराखेको हुन्छु, उसलाई पनि कुरै कुरामा खानाहरू खुवाइराखेको हुन्छु।
त्यहाँ सिटिङ रुममा चाहिँ धेरै सिसाहरू भएको हुनाले हामी पनि बस्ने त्यही सिटिङ रुममै भएको हुनाले चाहिँ सिसा फुटाउँछ ओर्छ, उसलाई नै चोट लाग्छ भनेर त्यसरी हात पक्रिरहेको छ कि छोड्दिनँ, दिइहाल्छ। के के कुरा बज्यो टेबल त लिरिक लिरिक हल्लाएर हल्लाएर आमामा लिरिक लिरिक बनाइसकेको छ होइन। खाना खाने टेबल अर्को नल्याइकन भएकै छैन। अर्को कुरा भनेको त्यो सिसाहरू त बज्छ नि त, त्यो बजेपछि त उसलाई त आमामा यहाँनिर लात्तीले हान्नुपर्छ, जोर लात्तीले हान्नुपर्छ भन्ने कुरा थाहा छ क्या त्यसलाई। त्यही भएर सिसामै डाइरेक्ट ऊ चाहिँ ताकेर हानेर जान्छ क्या। अस्ति नै त्यसरी फुटायो अनि चोट पनि लाग्यो क्या उसलाई पनि बिचरा। अनि म सिसा फुट्दा ओर्दाखेरि त केही हुने त होइन, तर पनि अब त्यो सोकेसैभरि सिसै सिसा छ अनि रक्सीको बोतलहरू छ, अनि त्यो भएर चाहिँ अलिकति हो। हजुर हो, म गफ गर्नु पाएँ भने म पलेटी कसेरै गफ गर्छु। मलाई के भन्दैन, तिमी चाहिँ पलेटी कसेर गफ गर्नु पायो भने केही देख्दैनौ है, एक्सर्साइज गर्नु आउनु पर्दैन भनेर कराइसिन्छ। किनकि मलाई निड छ नि त साथीहरू, अब सुगर प्रेसरको पेसेन्ट हो म होइन, भेनालाई नै टेन्सन हुन्छ म हस्पिटलाइज भयो भने, त्यही भएर चाहिँ कराउँदै हुनुहुन्छ छिटो आउनु एक्सर्साइज गर्नु भन्दै हुनुहुन्छ। 2 घन्टा चाहिँ म बेसरी नै पेलिन्छु होइन। अहिले त यसो कफी खाँदा खाँदै हजुरहरूसँग गफ गरौँ भनेर नि होइन। अनि म चाहिँ हिजो राति नै आइपुगिसकेको थिएँ कि साथीहरू, पथरीबाट माइतीबाट। जानु पनि राति हुन्छ मेरो, आउनु पनि राति हुन्छ है। अब चाहिँ भने साथीहरू कफी पनि सक्यो, मेरो कुरा पनि सक्यो है। भुल त्रुटिमा म क्षमा चाहन्छु। अब चाहिँ जाउँ हामी एक्सर्साइजतिर। यो अनि पापा ट्रेनर अनि छोराले चाहिँ यसरी पुलअप हानिसिँदैछ। सन्देश कति भन्नु वर्षा नानाको पावर ब्याङ्क हो त किन्नु पर्यो 15,000।
पाउँदैन होला, पाउँदैन होला।
किन पाउँदैन हौ?
कहाँ पाउँछ अनि?
यहीँ त किनेको वर्षा नानाहरूले।
हो, उता उता हेर्नु नि त नि, एप्पलको उयसमा ओडिज स्टोरमा पाउँछ कि।
अँ कहाँ एप्पलको सोरुममा? ओए अङ्कलको त कत्रो देखेको माथि त नि, कस्तो खतरा बनाएको छ यसले त ज्यान झन्। आम्मा यो पनि कति पो थियो?
105देखि
105देखि
83।
85 केजीमा आइपुग्दाखेरि गाइस यसको ज्यान चाहिँ यस्तो बनाएको छ है।
उनीहरू अस्ति नै 63 रहेछ नि त अस्ति कति 100।
यो हो नि त मरद भनेको त, यो हो नि त ज्यान त। ओ खतरा बाफ्रे। ल हेर्नुहोस् गाइस होइन, यहाँ कतै पनि भेनाको टाउको देख्नुहुन्छ? देख्नुहुन्छ? ल रेफ्री चाहिँ को? फादर? ल ल सन्देश दाँत सात झार्दै छोरा। ल त्यसको मुख मात्रै हो क्या। भाइ बनाइ बनाइदे सन्देश, गाला पड्काइदे। ओइ कहाँनिर? मा यसलाई चाहिँ लडाइँदैन भनेको। त्यसको खुट्टामा कहाँ लाग्यो हेर दादाको, कहाँ लाग्यो तेरो खुट्टामा हेर। ऊ त्यसमा घोच्यो क्या अन्त भनेको। अर्कोमा हो, साह्रो लाग्यो। हाँ भाइ? ए कस्तो मजाले बनाएर पुड्याङ्ग खायो बाबु बराजुलीले। त्यही भएर जात पनि उयो गर्नु हुँदैन क्या।
आम।
रहो मुन्ना भाइ।
ल गाइस, हाम्रो चाहिँ एक्सर्साइज सक्यो। अब एकछिन कुद्छु नि, ट्रेडमिलमा कुद्नु पर्ने नि, तर म यहाँ कफी खानु माथि आएँ है, एक्लै छु। अनि अब एकछिन कफी सफी खाएर एकछिन यतातिर फ्रेस भएर जान्छु होइन साथीहरू। हाम्रो चाहिँ सक्यो गाइस, बाई। म चाहिँ निस्केँ, भेनाहरू अघि उहाँबाट पुगिसकेछु। गर्मीले मार्यो। त्यही माथि चाहिँ यो बिल्डिङहरू चाहिँ पुरा निर्माण हुँदैछ नि त साथीहरू, त्यही भएर आमामाम भित्र यति डिस्टर्ब छ, यति डिस्टर्ब छ। भोलिदेखि चाहिँ म अर्को जिम हल जान्छु होला है, अब एक दुई महिनाको लागि, किनभने यो चाहिँ बनिँदैछ नि त। नानी ल त यो राखिदेऊ, यो बोकेर हिँड्नुहोस्। ल गाइस, म चाहिँ स्वर्णगिरी आएको थिएँ, तर आज चाहिँ हाम्रो राईको ड्रेसहरू चाहिँ मेरो छोराहरूको बनाइसक्नु भएको छ कि छैन, त्यो आज लिनु आउनु भन्नुभएको थियो है, त्यो लिनु जाँदैछु। अनि मेरो ड्रेसहरू बनाएकै छैन क्या है, साकेला आउनु आँटिसक्यो, नाना नाच्नु परेन होइन। ल फाइनली गाइस, हामी चाहिँ यहाँ राईको मेरो हेलो नानी, ल thank you.
बिग फ्यान।
हेर्नुहोस् त गाइस, आउने बित्तिकै चौबिसमा बिग फ्यान भनेर मेरो नानीले, म पनि तिम्रो बिग फ्यान तिम्रो दोकानको है। ल यस्तो क्या नानी आउनुभयो है। यहाँ हेर्नुहोस् है, झन् साह्रो म मुख नधोइकन जिम पुगेर आइसकेँ।
तपाईँको त कति धेरैले हेर्छ।
होइन ठिक छ, हजुरको पनि कतिले हेर्छ नि, म यहाँ आएको आएकै गर्छु होइन।
हेर्दा हेर्दा
कति राम्रै हुनुहुन्छ त नि। होइन हामीलाई जस्तो भगवान्ले बनाइदिनु भएको छ त्यस्तै राम्री अरे क्या होइन। मेरो पनि त आँखा छैन, नाक थोप्चो छ।
तपाईँ त राम्रै हुनुहुन्छ हौ।
ल धन्यवाद। म हजुरकोमा किन आउँछु, हजुर मेरो दोकानमा आइसु भइगयो त।
त्यो त मैले चाहिँ देखिरहेको थिएँ कि अनि आउन सोचिरहेको थिएँ, तपाईँ ठ्याक्कै आउनु
हजुर ए आउनुहोस् न, के चाहिएको हजुरलाई?
अस्ति पनि आउनु खोजेको हामी
डायमन्ड
डायमन्डको
निकै पटक।
रिङ।
रिङ? ए एकदम म्याम, अहिले 1 लाखदेखि मुनि 50-60 हजारमा पनि राम्रो राम्रो रिङहरू झरिरहेछ।
त्यही त भर्खरै देखिरहेको थिएँ, आइहाल्नु पऱ्यो भने सोचेको, फेरि म त बिजी बिजी भएर न्यु इयर सकेकै छैन।
एउटा एउटा त डायमन्ड लाउनु अरे, सिल्भर पनि लाउनु अरे नि त होइन। हामी प्रायः सुनहरू मात्रै लाइन्छ।
त्यही त।
अनि एउटा एउटा चाहिँ यी मैले चाँदी लगाएको छु, अनि डायमन्डको औँठी चाहिँ मैले अर्डर गरिरहेको छु अब।
ए हो, मलाई पनि डायमन्ड चाहिँ मन परिरहेको छ हौ, सुनभन्दा डायमन्ड मनपर्छ नि त मलाई।
हजुर लाउनु अरे नि त एउटा एउटा। होइन हो, अब ठिक छ त।
डायमन्ड लभर, डायमन्ड लभर।
अनि फेरि म चाहिँ डायमन्ड कि साँच्चै भन्दाखेरि म दोकाने भएर त यस्तो भन्नु नहुने साथीहरू, त्यो बजारमा बेच्छ नि 200-300 रुपियाँको हो, त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ मलाई त, त्यस्तो लाग्छ रिङहरू चाहिँ।
किनभने एकदम पहिला पहिला चाहिँ अब यस्तो भन्थ्यो नि त होइन, एकदम एक्सपेन्सिभ हुन्छ डायमन्ड यताउति भन्थ्यो नि। हाम्रो के डायमन्ड पऱ्यो भाइ?
अहिले त नेचुरल डायमन्ड आएको।
Natural diamond. हजुर म्यामले मलाई गाल पारिसिँदैछ त हौ। साथीहरू के पो गरौँ?
अनि तपाईँलाई मन नपरे पनि होइन, गिफ्ट भनेको त होइन, अब चाहिँ हाम्रो तर्फबाट ल तपाईँलाई
म्याम कस्तो सर हेरिस् न।
ल लगाउनुहोस्। नेपाल अब हाम्रो ढाकालाई मन पराउनुहुन्छ, त्यही भएर आइराख्नुहुन्छ र सानो गिफ्ट तपाईँ हजुरलाई।
धन्यवाद म्याम। अब्बुई यो त अस्ति पाउनु पर्ने थियो क्या। कतिचोटि यस्तै साथीहरू, म चाहिँ चौबिसमा आइरहेको छु नि त, अनि म्यामले चाहिँ मायाको चिनो मलाई चाहिँ दिइसिँदैछ होइन। यस्तो साथीहरू, म चाहिँ होइन चौबिसेको मलाई एकदमै कपडाहरू मनपर्छ, अनि मैले यहाँसँग चाहिँ दुईचोटि भइसक्यो है सिलाइसकेको। अनि म्यामले चाहिँ आज मलाई मायाको चिनो दिइसकेको छ, अनि कस्तो मलाई रुनु पो मन लाग्दैछ त म्याम, के पो गरौँ, लादिनँ लादिनँ भनेको यसरी भयो क्या साथीहरू, यस्तो भयो क्या होइन। ऊ यहाँनिर थियो नि म्यामले मायाको चिनो भन्दा भयो भयो म्याम भनेर यसरी लिए।
भयो भयो दिँदिनँ भन्दै।
भयो भयो भनेर त हतार हतार लिए है। अनि thank you so much ma'am, हजुरको मायाको लागि एकदमै धेरै धेरै धन्यवाद है।
किनभने अब अहिले त बजारभरि ढाका पाइन्छ नि त होइन, र पनि सम्झेर आउनुहुन्छ अनि खुसी लाग्छ।
हजुर हजुर, उही आउँछु नि म्याम, अब त झन् माया मार्नै हुँदैन हौ। अब मेरो बुढालाई पनि ढाकाको साडी चोलो सबै कुरो बनाइदिन्छु।
लगाइदिनु पर्छ नि सरलाई, भाइरल हुन्छ।
Thank you so much. Chaubise Dhaka हाम्रो म्यामको चाहिँ यहाँ सान्याक है, चौबिसे सान्याक ढाका उद्योग है। यो चाहिँ हाम्रो यता छ तर लाइनमा छ। अनि म्यामहरूकोमा चाहिँ म एकदमै कम्फर्ट हुन्छु। यहाँको अस्ति मैले साकेलामा सिलाएँ, अनि फेरि यो पालिको साकेला आउनु आँट्यो नि त, यो पालि दुईवटा अर्डर गरिरहेको छु मैले। धन्यवाद म्याम, धन्यवाद। गाइस मैले त गिफ्ट पनि पाएँ हो राम, अब के गर्नु म?
अनि त्यतिको नेपालमै उत्पादन कति राम्रो हुन्छ राम्रो होइन, अनि लगाइदिनु भएको भए सबैले।
कति कम्फर्ट हुन्छ होइन फेरि।
त्यही त, मिलाइराख्नु नि पर्दैन त, अलिअलि लगाएपछि हुन्छ नि ढाका साडी।
मिलिहाल्छ। अनि अरूभन्दा पनि हाम्रो नेपाली उत्पादन हो साथीहरू होइन, अनि यसले त अरूभन्दा पनि मौलिकतालाई झल्काउँछ क्या होइन।
त्यही त, त्यो पनि अनि हाम्रो नेपालको आर्थिक समृद्धिमा नि टेवा पुग्छ कि यो हामीले यसमा प्रयोगमा जोड दियौँ भने भन्ने चाहिँ हाम्रो चाहिँ
टेवा पुग्छ हुन्छ नि। त्यही भएर साथीहरू नेपालीले नेपालको कुराहरूलाई चाहिँ पहिलो प्राथमिकता दिनु पर्यो होइन।
हो नि। अनि सब अरू देशकोले आफ्नो देशको कति मायाबाट लाउँछन् होइन, हामी चाहिँ खालि ब्रान्डेड विदेशी ब्रान्डेडको पछि कुद्छौँ है।
फेरि हो त नि, हो त नि, हजुर
जो चाहिँ अलिकति यो हाम्रो नेपालको बानी चाहिँ होइन अलिकति के गर्नु पर्यो, सुधार्नु पर्यो,
सुधार्नु पर्यो। पहिला हामी सुध्रिन्छौँ।
सबैले सुधार्नु पर्यो।
हजुर। ल गाइस, अब बल्ल बल्ल सकियो मेरो चाहिँ। भाइ मेरो गिफ्ट रोकिदेऊ बाबा। मेरो गिफ्ट, म त गिफ्ट पनि पाइहालेँ हो गाइस। यहाँ मेरो 24 ढाकाबाट चाहिँ मैले गिफ्ट पनि पाइसकेको छु। अब के पाएँ त भनेर म भरे देखाउँछु हस्। अहिले भने चाहिँ एकदमै भोक लागिसकेको छ। ल जाऊँ अब। साथीहरू म चाहिँ अब निस्किँदैछु दोकानतिर है। बाबु पराजुली र म चाहिँ नुहाएर फ्रेस भएर निस्किसक्यौँ।
एकछिन म फोन लिएर आउँछु।
चढ। क्षितिज बसन्तलाई डाको डाको।
दुई केजी मोटाएर टेन्सन भयो मलाई त।
ल जाउँ दाजु, हामी माछा भौडीसम्म जान्छौँ। ल साथीहरू, आज चाहिँ गर्दा गर्दा भर्खर भ्लग एडिट गरेर पोस्ट गरेर हिँडेँ। दुईजनाको 100 नै हो,
कहाँ
40 होइन 50 बढिसकेको छ हौ।
कसरी?
पेट्रोलको भाउ बढ्यो अरे नि त, अनि त्यही भएर पहिला 40 रुपिस थियो,
हजुर,
अहिले 50 भएको छ क्या।
म त हिजो 40मा आएँ त। नमस्ते। ए मान्छे
पकाउँछ कापले जानु कि नजानु। राम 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 राम। मालिक अनि बुढीलाई नै हेरेर बसिराख्नुपर्छ। राम राम राम। आँखा थाक्दैन?
बुढीको होइन, छोराको गाडी क्या।
आँखा थाक्दैन?
आहो ला।
के साह्रो हो र? अनि कसको ब्याग हो यो? स्वर्णगृहमा मेरो काम छैन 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 भन्नुहुन्छ। यहाँनिर काम धेरै गरेर सरले मलाई डायमन्डको रिङ गिफ्ट दिइसकेछ। हेर्नुहोस् गाइज।
खै हामी पनि ट्राई गरौँ न अङ्कल। हो कि के हो?
लु भयो भएन? अबै भएन है। लु उहाँको त त्यत्तिकै पनि के परे कपीको पेजमा पनि अक्षर नराम्रो हुन्छ र के बाबुलाई। एकछिन एकछिन, नबजेछ न बुढो। हेलो एकछिन न। यस्तो भयो क्या, नानीहरूको प्रोग्रेस कार्डमा चाहिँ साइन गरिदिनु पर्ने हुन्छ क्या, हो कि भन्दा?
यसो सुनाउनु नि।
एकछिन न, म यहाँ एकछिन। अनि नानीहरूको प्रोग्रेस कार्डमा चाहिँ साइन गर्नुपर्ने हुन्छ। अनि सधैँ मैले गरिदिन्थेँ। अनि एक दिन चाहिँ मैले भ्याइनँ र पापालाई गर्नु लगाएर लैजाऊ न भने क्या नानीलाई। अनि उसको बाउले साइन गर्दैछ त्यो प्रोग्रेस कार्डमा। अनि बाबुलाई त ड्यामकी ड्याम कुट्यो अरे स्कुलमा क्या टिचरहरूले, किन भनेको आफै साइन गरेर ल्याइछ भनेर। उसको बाउको त्यस्तो छ ह्यान्डराइटिङ।
साँच्चीको हो। कुटेन कुटेन, तर गाली चाहिँ ओभरै गर्यो।
गाली चाहिँ गर्यो।
त्यहाँदेखि कहिले अहिले पनि उसको बाउलाई कहिल्यै साइन गर्नु लाउँदैन, जहाँ छु मलाई नै ल्याउँछ अनि साइन गर्नु।
यो चाहिँ अब
मेरो चाहिँ साइन फेरि एकदमै वान छ नि गाइस।
ल बहिनीलाई लेख्नु ट्राई गराउँछु।
यो चाहिँ सिलाङ साको होइन।
बहिनी कोल्ड राम्रो
होइन म गएर आउँ भन्दै थिएँ, के पो गरौँ हौ, भिडभाड छोडेर त जानु मिल्दैन होला, फेरि सरले मलाई दिइसक्नु होला।
अरू चिजहरू केही छैन, खुकुरी मात्रै छ।
होइन, यो यत्तिको चाहिँ चाहिन्छ सर,
म आउने बित्तिकै आउँछ हेर है।
हजुर, त्यो खुकुरी मात्रै है।
यत्तिको चाहिँ चाहिन्छ। हजुर।
अन भयो, यहाँ अन गर्ने।
राख्यौ। सो गाइज, मैले चाहिँ हजुरहरूलाई होइन मेरो गिफ्ट देखाउनु पाएको थिइनँ। यहाँ हेर है, मलाई 24 ढाकाबाट गिफ्ट दिइसकेको छ।
ढाकाको साडी कस्तो राम्रो, वाउ, राम्रो रहेछ।
ढाकाको साडी राम्रो कलर छ नि।
रेड ढाका
त्यो वाइटमा हो अनि
रेड हो कि उयो हो
ओरेन्ज ओरेन्ज यो राम्रो रहेछ।
यो
नि?
कस्तो राम्रो हो तपाईँ,
गोल्डन कलरको पनि मिसेको रहेछ।
राम्रो छ,
सुहाउने रहेछ तपाईँले यस्तो कस्तो राम्रो लाग्यो मलाई पनि।
कस्तो राम्रो कलर छ नि।
हजुर, कस्तो मिठो क्या, सिम्पल राम्रो।
राम्रो देखिरहेको छ।
सो गाइस, यो चाहिँ मलाई चाहिँ 2400 ढाकाबाट आएको गिफ्ट हो। अनि कति मन पर्यो क्या। मेरो अर्को अस्ति नै कुन पो थियो नानी?
अस्ति नै वाइट र ब्लू मिसेको थियो जस्तो लाग्यो।
ब्लू वाइट त्यस्तो त
आज फेरि डिफ्रेन्ट कलर छ नि यो।
डिफ्रेन्ट कलर राम्रो रहेछ।
Wow, thank you so much 2400 Dhaka. मलाई सधैँ यस्तै गिफ्टहरू दिनुहोस् ल। म त पल्केर आएको आएकै गर्छु नि।
कस्तो राम्रो।
कस्तो दामी छ नि। मेरो नानीहरूले पनि कस्तो मन परायो।
हजुर, मलाई राम्रो लाग्यो।
कहिले काहीँ तिमीहरूलाई पनि लाउनु दिन्छु ल।
हुन्छ, राम्रो लाग्यो, साँच्चै राम्रो छ।
हजुर, राम्रो छ, कपडा पनि त राम्रो छ।
ढाका भनेपछि नराम्रो हुन्छ र होइन कपडा नि?
हजुर, राम्रो रहेछ, क्वालिटी पनि सबै राम्रो छ।
क्वालिटी वाइज पनि अनि उयो अनुसार पनि है।
हजुर
चोलो चाहिँ यहाँनिर एट्याच रहेछ नि।
हजुर, उतापट्टि
ए यो काटेर गर्नुपर्ने रहेछ। कस्तो राम्रो, सिलाउनु मात्रै पर्ने।
यस्तो रहेछ नि त गाइस होइन। मैले बिहानदेखि हेर्न पाएकै थिइनँ, नर्मल्ली यसो हेरेको मात्रै थिएँ।
सिम्पलमा राम्रो है।
अनि भिडभाड अब यता बिजी भएर चाहिँ पाएको थिइनँ। अनि यिनीहरूलाई पनि देखाइदिएको नि हेर मेरो गिफ्ट कस्तो लाग्यो साँच्चै भन त।
साह्रै राम्रो लाग्यो मलाई, मलाई किन्नु मन
साँच्ची राम्रो छ,
नि
लागिरहेछ यस्तै।
राम्रो कलर पनि।
हुन्छ, एकचोटि किन्छु म।
हाम्रो नेपाली प्रडक्टलाई माया गर्नुपर्छ। ल गाइस, अब म चाहिँ निस्केँ है। ल तिमीहरू आऊ ल, ल बाई बाई।
हुन्छ।
स्वर्णगृह क्लोज गर्दैछ उनीहरू। अनि यहाँ यो डेलिभरीको लागि सामानहरू रेडी गरिरहेछ। यो सामानहरू पनि उनीहरूले डेलिभरी दिनुपर्ने हुन्छ। सो उनीहरू चाहिँ टाइम लाग्छ होइन। म चाहिँ निस्केँ ल साथीहरू। अब यो गाइस, म चाहिँ सब्जी मन्डीमा छु है। सब्जी मन्डी छिरेँ म। यस्तो मिठो चिया बन्दैछ अनि खाउ खाउ लाग्दैन। उयो सक्यो, नलैजाउँ।
लानु न कति
अङ्गुर त नै अमिलो हुन्छ, खट्टा खट्टा
खानु होइन, अनि मन परेला पनि मन नपरे नलानु।
खाइदिँदो रहेछ नि त फेरि है। पुछ्नु पऱ्यो, आधी केजी हालिदिनु नि त। मिठो रहेछ। अरूभन्दा पनि जोगुको लागि किनीमा लानु छ हौ गाइस। अनि त्यही भएर पसेको सब्जी मन्डी त्यहाँनिर उहाँ परबाट किन्नु पऱ्यो भनेर नि आज चाहिँ।
केजी हिसाबले पनि दिन्छ त्यहाँ।
हो, धन्यवाद। केजी त नलाने हौ, धेर हुन्छ।
लानु न, 50 पनि पाउँछ प्याकेट।
ए हो, ए ए ल।
50को।
किनीमा यहाँ पाउँदो रहेछ क्या। अनि किनीमा कसरी हो दिदी? यो चाहिँ कसरी हो?
150 रुपियाँ।
यो 50।
आज तपाईँले
किनीमाको सब्जी पनि किनीमा र भात खानु खोज्छ हौ। हजुर 100 भयो। हजुर छुर्पी खाइदिँदैन, ल्याइदिन्छु कि लगिदिन्छु, खाइदिँदैन, मन परी छ त्यसको। गुन्द्रुक भात, किनीमा भात, त्यस्तो खानु भाते छ क्या भाते। हजुर अनि एक दिन डाइटिङ गराइदिन्छु, भात दिन्न भन रुन्छ रातभरि, अनि भातै चाहिन्छ। सो गाइस, अब यहाँबाट चाहिँ निस्किँदैछु म है। सब्जी मन्डीमा चाहिँ अलिकति भिडभाड नै बढ्दै जाँदैछ, किनभने राति चाहिँ यहाँ गइ ल बाई, राति चाहिँ यहाँ भिडभाडै हुन्छ कि। अब चाहिँ साथीहरू म यहाँनिर कहाँ आएँ भन्दाखेरि यहाँनिर फ्रेस फ्रेस सब्जी पाउँछ क्या। आएँ म मेरो दोकानमा। साग छैन?
साग छ त।
यो त कहाँको साग हो?
यो दानाबारीको लास्टै मिठो हुन्छ अहिलेको साग।
होइन, हिजो कुन पो लगेको थिएँ मैले भाइ?
यही खालके हो हिजो।
यही हो, मिठो थियो र नि। मिठो छ त बहिनी यो।
मिठो छ, मिठो।
ल एउटा अलिक राम्रो हालिदिनु नि त। आयो हौ साग ऊ त घिरौला कसरी हो?
घिरौला 150 लानु, 200 ले गर्दैन।
हो,
पहाडको घिरौला हो।
सिमी साग चाहिँ कहाँको?
सिमी साग यता सिमसुवा।
यो एक मुठा। अनि मुन्टा कहाँको हो?
मुन्टा यो विष्णु पाटिका।
राम्रै छ नानी यो।
राम्रो छ, मिठो छ। 70, 100 हो, 70।
70 हो। ल यो एउटा हालिदिनु नि त। यहाँ चाहिँ ओरिजिनल उयोहरू पाउँछ र नि साथीहरू, अनि लिएर जान्छु क्या। घिरौला कसरी अरे बाबा?
150 लानु न, पहाडको घिरौला। कट्टा लाने भए कट्टा नि पहाडकै।
लाउँदैन।
सबै पहाडको पहाडको हुन्छ, यहाँ चाहिँ राम्रो हुन्छ क्या। अनि त्यही भएर चाहिँ म यो बजारको बिचमा आएर भए पनि लिएर जानुको कारण चाहिँ यहाँको सब्जी चाहिँ एकदम प्योर हुन्छ है। म सधैँ यहीँबाट लान्छु। ल 1 केजी हाल्दिनँ, धेर हुन्छ होला।
मेरो छोरीले तपाईँलाई देखेको छ अरे।
हो, मलाई देखेको छ? खै हेलो भनिदेऊ न त। हेलो, हेर म तिम्रो दोकानबाट कति सब्जी लान्छु, तिमी कहिले हुँदैनौ। कति भयो मेरो?
तपाईँको 400 रुपियाँ भयो।
400 भयो ठ्याक्कै। ल ल, मेरो सब्जी चाहिँ यहीँबाट सबै लिएर जाँदैछु है गाइस।
एक मुठा लोकल धनियाँ पनि लगाइदिएँ, एउटा काँक्रा पनि लगाइदिएछु ल।
ल हेर्नुहोस् त, मलाई थाहा पनि यसरी आउँछ, एक मुठा धनियाँ एउटा काँक्रा यसरी। ल माम खाऊ गाइस। अब यो बेलुका त आफू पनि थाकेर आएको हुन्छ नि। यहाँ माम खा, ल माम खाऊ। हात किन पक्रिनुहुन्छ, किन पक्रिनुहुन्छ भन्नुहुन्छ नि, यो सबै सोकेसहरू सिसाको फुटाइदिन्छ क्या लात्तीले हान्दै, त्यही भएर यसको हात पक्रिनुपर्छ। यो कोठामा त सिसै सिसा छ नि त, पहिला पनि उफ्री उफ्री फुटाइदिएको थियो, अनि त्यही भएर चाहिँ। ल माम खाऊ, यो खाने एकछिन एकछिन म लगाइदिँदैछु। नहेर्ने अरे हौ उसले, यता नहेरेको हेर्नुहोस् न। खाइसके? लु खाइसक्यो भन्नुभयो, माम खाऊ अब। ल एउटा फ्रुटी त चर्लमै पार्छ नि यसले। माम खान। यहाँ हेर्नुहोस् न, लम्पसार पर अब एउटा फ्रुटी खाएको ऊ अगायो, सुतो सुतिदियो। यस्तो गर्छ भने मैले के चाहिँ गर्नु, यसलाई कसरी चाहिँ खुवाउनु? हे भगवान्। ल खाऊ, ए मटर कसा खाऊ, किन माएर माम खाऊ त, ल खाऊ त, नखाने पऱ्यो नि यो त। यो खाऊ नि त, ल मटर कसा खाऊ, नखाने? ल भयो, नखाने भने बुबु खाएर सुत। लु खान त आफै खा जोगु। यस्तै गर्छ के साथीहरू यसले, अनि कति गाह्रो हुन्छ नि अब नपाल्नु, पालिसकेपछि आधा पेट खुवाएर सुताउनु, अनि बिहान पनि खाना नदिएको नि त यसलाई, फ्रुटहरू मात्रै खान्छ भनेर दिएको, त्यो यतिकै छोडिरहेको रहेछ। अनि अहिले चाहिँ किनेमाले यो अघि बजारबाट किनेमा ल्याएर अनि भात खुवाइदिएको, बनाइदिएको, खाएन त पनि भात पनि।
बाहिर चोर हो कि के हो भन्दैछ क्या। हामी त आउँदा ओर्दा राति भइसकेको हुन्छ नि त साथीहरू। अनि कति मिठो गरेर खान्छ क्या खाना चाहिँ, चपाक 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 पाराले नि उसको मुख कम्ता मिठो गरेर बजाउँदैन हो, गर्दै खान्छ। बुढो मान्छे जसरी खान्छ नि, कम्ता माया लागेर आउँदैन। उसको पनि मुख नमिठो भएको होला हौ। नभए त किनेमा र माम त उसले मजाले खाने पो त। नखाने भयो? केलाई कुलाई गरेर कहिले खाइसक्छ क्या? मैले उसको खाना कहाँ पुऱ्याइदिँदैछु भनेर क्या हातमा एट्याक हानेको। खाँदै फ्रुटी पनि राख्दै बिसाउँदै खानु अरे, यस्तो छ खुवाइ उसको। क्या ठुलो मान्छे जस्तो हेर्नु, जुस खाँदै खाना खाँदै गर्नु अरे। ठक्क उसको फ्रुटी त्यहाँ राखिरहेछ हेर्नुहोस् न, सकिनु आँटेको छ क्या, तुरुक तुरुक होला, त्यो पनि तानेको तानेकै छ। खैरो ल्याएर खान्छ ल। ल अब चाहिँ साथीहरू मेरो रातको काम भनेको चाहिँ यही जोगुलाई स्याहार्नु मात्र हो। उसले पनि खाना खाइसक्यो अब है। अब चाहिँ भने म पनि यहाँ माझबाट बिदा हुन चाहन्छु, किनभने दिनभरि दोकानमा गएर यसरी अब अलिकति बिजी भयो। यस्तै रहिरहेको छ, चलिरहेको छ नानाको नयाँ दिनहरू, नयाँ सालहरू। सो हजुरहरूको चाहिँ कसरी चल्दैछ? एकदमै म चाहिँ बिजी भइराखेको छु। हजुरहरूको चाहिँ कस्तो चल्दैछ दिनचर्याहरू? शुभ रहोस्, शुभ बस्नुहोस्, हाँसी खुसी बस्नुहोस् अनि मेरो भ्लगलाई पनि माया गर्दै गर्नुहोस्। यदि मेरो भ्लगलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने please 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 like comment share subscribe चाहिँ गरिदिनु होला। हस् त साथीहरू, अब चाहिँ साँच्चै भन्नुपर्दाखेरि पक्का पक्की बिदा लिने बेला भइसकेको छ। हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि सधैँभरि खुसी रहनुहोस् भन्दै नानाको भ्लगलाई हेर्दै गर्नुहोस्। फेरि भोलि अर्को नयाँ भ्लगको साथमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। Tata, bye bye, good night. ला जोगुले हेर्नुहोस् न, बिचरा उसको तुरुक तुरुक छ, खाँदैछ, सकियो भनेर थाहा छ, फालिदिन्छ अब। हो।